ले नगर प्रमुखमा मेयर सहित अनुकूल हुने चारवटा वडामा वडा अध्यक्ष सहित उम्मेदवारी दिने। उक्त उम्मेदवारलाई नेपाली कांग्रेसले सहयोग र सहकार्यका साथ समर्थन गर्ने र।
हाम्रै अगाडि विमलेन्द्र निधिज्यूले भन्नेको कुरा तपाईँहरूलाई छोटकरीमा राख्न गइरहेका छौँ। हाम्रै अगाडि कृष्णलाल भडेलजीलाई फोन गर्नुभयो, उहाँले डाइरेक्ट भन्नुभयो कृष्णलाल भडेलजीलाई, तपाईँ आज संसदीय उपनिर्वाचनमा जितेर मान्य हुनुभएको छ, मन्त्री हुनुभएको छ, तपाईँ नेपाली काङ्ग्रेसको मात्रै तागतले भएको छैन, यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि सहयोग छ। त्यसैले यो सहमति भन्ने एउटा नैतिकता, मोरल भन्ने एउटा चिज पनि हुन्छ।
त्यहाँका स्थानीयवासीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार रबिन्द्रप्रताप शाहलाई जिताउनुपर्छ भन्ने एउटा खालको जुन लहर आएको छ र हामीलाई एक्लै हामी लड्दाखेरि पनि हामी जित्छौँ भन्ने त्यो मनोबलका
त्यो खोला तर्यो लौरो बिर्स्यो भन्ने एउटा उखान र चरितार्थलाई भक्तपुर कांग्रेसले आफूलाई सिद्ध स्थापित गरेको छ। नेपाली कांग्रेसले धेरै महँगो मूल्य तिर्नुपर्छ यो भक्तपुरमा दिएको धोकाले।
एमसिसी पक्षधरहरूसित हामीले सहमति नगर्ने, सकेसम्म राष्ट्रवादी एमसिसी विरोधी पक्षधरहरूको बिचमा एउटा अलाइन्स गरेर जाने।
विकास निर्माणका कुराहरू, योजनाका कुराहरूलाई निष्पक्ष ढङ्गले हामीले यो काङ्ग्रेस, एमाले, माओवादी भनेर छुट्याएर चाहिँ काम नगरिकन सबैलाई समग्र रूपमा चाहिँ काम गरेर अगाडि बढाउँछौँ हामी। एउटा जनताको वडाध्यक्ष, एउटा जनताको उपमेयर, जनताको मेयर।
वास्तवमा भक्तपुरमा यो एउटा यो उपनिर्वाचनको विषयलाई लिएर जिल्लाभन्दा हाम्रो पार्टीको पनि केन्द्रीय स्तरमा र नेपाली काङ्ग्रेसको पनि केन्द्रीय स्तरमा यसको छलफल भएको रहेछ। विशेष गरेर तत्कालीन हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका संयुक्तका अध्यक्ष पशुपति शमशेर र नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवा बीच भक्तपुरमा यो एउटा राजनैतिक सहमति गरेर शक्तिको जसको जहाँ शक्ति छ त्यो आधारमा लामो समय अगाडि बढ्ने भन्ने विषयमा चाहिँ अनौपचारिक छलफल भएको सिलसिलामा चाहिँ हामीले यो सहमति गर्न पुगेका हौँ। त्यो सहमतिको आधारमा तपाईँहरूको हातमा पुगेको छ यो सहमति पत्र। त्यस आधारमा स्वयं नेपाली काङ्ग्रेसका तत्कालीन उपाध्यक्ष विमलेन्द्र निधिजीकै निवासमा र पशुपति शमशेर र डाक्टर पशुपति शमशेर र नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवाजीको निर्देशन अनुसार र शेरबहादुर देउवाजीले उहाँका उपाध्यक्षलाई यो सहमति कार्यान्वयन गराउने र एग्रिमेन्ट गर्ने जिम्मेवारी दिए अनुसार यो सबै भएको हो। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यूको तर्फबाट पार्टीका वरिष्ठ उच्चस्तरीय कार्य सम्पादन समितिका अध्यक्ष हरिबहादुर बस्नेतजीलाई हाम्रो पार्टीको तर्फबाट चाहिँ यसलाई सहजीकरण गर्नको लागि जिम्मेवारी दिएको। त्यो अनुरूप विमलेन्द्र निधिजीको बानेश्वर स्थित घरमा हामी बसेर एउटा चाहिँ जेन्टलम्यान एग्रिमेन्ट भएको हो, जुन एग्रिमेन्ट तपाईँहरूको उसमा पुगेको छ, भएको छ। र अर्को एउटा प्रश्न हाम्रा पत्रकार साथीलाई अर्को पनि गर्नुभएको थियो, जिल्ला स्तरमा तपाईँहरूको बिचमा के कस्ता सल्लाहहरू भए, यो सहमति सम्बन्धी के कस्ता कुराहरू भए, सहमतिको लागि चाहिने प्रयासहरू भए कि भएनन् भन्ने किसिमको प्रश्न पनि आएको थियो। त्यो सन्दर्भमा हामीले पटक पटक धेरै पटक हामीले कोसिस गऱ्यौँ भेट्नको लागि, हाम्रा साथीहरूको फोन नउठाउने, अनेक किसिमका हामीले अपमानित हुने खालका क्रियाकलापहरू भयो। भेट्दाखेरि पनि व्यक्तिगत रूपबाट कुराहरू हुने र अप्रत्यक्ष रूपबाट आफूले डाइरेक्ट सम्पर्क नगरिकन जिल्लाको नेतृत्वले अप्रत्यक्ष रूपबाट होच्याउने किसिमबाट तपाईँहरूलाई उपमेयर दिने, 3टा सदस्य दिने, 2टा सदस्य दिने, यी किसिमका अपमानित तरिकाको व्यवहार भएर प्रत्यक्ष रूपबाट हामीले कहिले सँगै बसेर चाहिँ एउटा टिमगत रूपबाट गएर व्याख्या गर्ने र आफ्नो कुराहरू राख्ने, यो एग्रिमेन्टको विषयमा चाहिँ एउटा यसको संवेदनशीलताबारे उहाँहरूले बुझाउने वातावरण नै उहाँहरूले पैदा नगरेको कारणले गर्दाखेरि हामीले एक्ला एक्लै चाहिँ चुनावी मैदानमा जाने निष्कर्षमा पुगेका हौँ। त्यसैले हामीले अब अघि तपाईँहरूले यसमा उल्लेख पनि भएको छ, एउटा डेमोक्रेटिक एलायन्समा चाहिँ नि तपाईँले चाहिँ नि यो अब के उहाँहरूसँग सहमति भङ्ग भए तापनि त्यो यो मतहरू के आधारमा माग्नु भयो भनेर हामीले के भन्न खोजेका हौँ भने सहमति यस्तो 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 भएको हो। डेमोक्रेटिक उसमा चाहिँ नि आस्था राख्ने जनमानसमा त्यो क्षेत्रका भोटरहरूमा के यो ऊ भएको हो। त्यसमा तपाईँहरूले विवेक प्रयोग गरेर यो सहमति भङ्ग गरेका पार्टी र उम्मेदवारलाई चाहिँ सजाय दिने हो कि नहुने हामीले गर्नु, तपाईँहरूको विवेक प्रयोग गर्नुहोस् भनेर भन्न खोजेको हुँ। तपाईँहरूलाई मलाई लाग्छ अहिलेसम्म उठेका प्रश्न दुई तिनजनाले उठाउनु भएको थियो, प्रश्नको यसभित्र उत्तर
तपाईँले केन्द्रीय तहमा अघि उहाँले भने जस्तो केन्द्रीय तहमा चाहिँ छलफल भएन यो विषयपछि?
प्राप्त। केन्द्रीय तहमा पनि हामी विमलेन्द्र निधिजीकामा गयौँ, केन्द्रीय तहमा पनि शेरबहादुरजीका पनि गयौँ, उहाँहरू प्रष्ट हुनुहुन्छ। हाम्रै अगाडि विमलेन्द्र निधिज्यूले भन्नेको कुरा तपाईँहरूलाई छोटकरीमा राख्न गइरहेका छौँ। हाम्रै अगाडि कृष्णलाल भडेलजीलाई फोन गर्नुभयो, उहाँले डाइरेक्ट भन्नुभयो कृष्णलाल भडेलजीलाई, तपाईँ आज संसदीय उपनिर्वाचनमा जितेर मान्य हुनुभएको छ, मन्त्री हुनुभएको छ, तपाईँ नेपाली काङ्ग्रेसको मात्रै तागतले भएको छैन, यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि सहयोग छ। त्यसैले यो सहमति भन्ने एउटा नैतिकता, मोरल भन्ने एउटा चिज पनि हुन्छ, तपाईँहरूले सहयोग गर्नुपर्छ। कुनै पनि हालतमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन जसरी एग्रिमेन्ट भएको छ हुबहु त्यही किसिमको ऊ हुनुपर्छ भनेर भडेलजीलाई हाम्रै सामुन्ने चाहिँ उहाँले फोन गर्नुभयो। त्यसको लगत्तै उहाँले पूर्णबहादुर खड्काजीलाई फोन गर्नुभयो। पूर्णबहादुर खड्काजीले चाहिँ त्यही दिन हामी गएकै दिन चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय यो राष्ट्रिय चुनावी परिचालन समितिमा त्यही दिन चाहिँ रामचन्द्र पौडेलजीलाई संयोजक तोकिसकेको रहेछ। पूर्णबहादुर खड्काजीले विमलेन्द्र निधिलाई भन्नुभयो अनि विमलेन्द्र निधिजीले रामचन्द्र पौडेललाई पनि भक्तपुरको विषयलाई लिएर ब्रिफिङ गर्नुभएको थियो। यसरी यसरी सहमति भएको हो। तपाईँहरूले केन्द्रीय तहमा कुरा कसैसँग तालमेल गर्दाखेरि यो सहमतिलाई मध्यनजर राखेर गर्नुहोला। यसमा मैले एउटा उसको सहजकर्ताको काम मात्रै गरेको हो, मैले पार्टीको अध्यक्ष शेरबहादुर देउवाको निर्देशन अनुसार यो एग्रिमेन्ट गरेको भनेर रामचन्द्र पौडेलजीलाई पनि भन्नुभयो। त्यसको लगत्तै विमलेन्द्र निधिले दुर्लभजीलाई फोन गर्नुभयो, दुर्लभजीको फोन लागेन। त्यसपछि उहाँले हामीलाई के भनेर आश्वस्त पार्नुभयो भने म यो सहमतिको 100% पक्षमा छु, कथन कदाचित यो सहमतिमा नेपाली काङ्ग्रेसले कार्यान्वयन गरेन भने तपाईँहरू आमसभा राख्नुहोस्, तपाईँहरूको आमसभामा आएर म बोल्न तयार छु भनेर भन्नुभएको हो। यो केन्द्रीय तहमा भएको कुरा चाहिँ यही हो। अरू केही?
हिजो यहाँले सम्झौता गर्दाखेरि पत्रिकालाई सम्झिनु भएन होइन, यो प्रकाशन गर्नु भएन, आज किन यो पत्रिकाको बिचमा ल्याउन आवश्यक भयो?
अनि धन्यवाद, तपाईँले एउटा सही प्रश्न गर्नुभयो। त्यो बेला हामीले नेपाली काङ्ग्रेससँग सहमति गर्दाखेरि उहाँहरूले एउटा सर्त राख्नुभएको थियो, मतलब रिक्वेस्ट गर्नुभएको थियो। उहाँले के भन्यो भने कमसेकम चुनाव नसकेसम्म अर्को चुनाव स्थानीय तहको निर्वाचन नआएसम्मको लागि चाहिँ योलाई चाहिँ गोप्य राखिदिनु होला, जिल्ला अधिवेशन नसकेसम्म गोप्य राखिदिनु होला भनेर उहाँले बहुत त्यसलाई मान्यौँ।
जिल्ला अधिवेशन, नेपाली काङ्ग्रेसको जिल्ला अधिवेशन।
हामीले इमान्दारिताका साथ उहाँहरूको ऊ मान्यौँ। यो फ्ल्यास पनि उहाँले एकतर्फी रूपबाट एउटा जेन्टलम्यान एग्रिमेन्टलाई भङ्ग गरिसकेपछि हामीले तपाईँहरू मिडियाको अगाडि आउनु परेको हाम्रो बाध्यता थियो र हामीले त्यसै कारणले हामी आउनु पर्यो हो।
सर, अनि यसरी तपाईँले एकतर्फी रूपमा भङ्ग पनि गरेको तपाईँले बताउनुभयो, तर नगरकोटका सन्दर्भमा त लोकतान्त्रिक गठबन्धन नै भनेर प्रचार पनि गरिएको छ। यो सन्दर्भमा चाहिँ के हो वास्तवमा?
यसमा वास्तवमा यो कुरा होइन, यो सही होइन, तपाईँको सही प्रश्न छ।
कि वडा तहमा चाहिँ मिल्ने अनि यो मेयरको तहमा नमिल्ने हो कि के हो यो?
सहमति कसरी सहमति भयो?
यसमा हामीले हिजो अस्ति एउटा फेसबुकमा आएको थियो, यो मैले पनि अचम्म माने।
प्रचारमा अहिले पनि त्यही भइरहेछ।
म यही कुरा प्रश्न गर्न खोज्दैछु। मैले यही कुरा हाम्रो पार्टीका जिम्मेवार नेताहरूसँग गरेँ, यो नेपाली काङ्ग्रेससँग यस्तो भएको यो दुईवटा उयो नससहरू छोड्ने गरेर एउटा फेसबुकमा आएको थियो, के हो भनेर प्रश्न ऊ हुनको लागि ऊ गरेका थिएँ हामीले चाहिँ नि। अनि त्यसमा चाहिँ के कुराहरू आयो भन्ने चाहिँ नि यो राजनीतिमा आन्तरिक उहाँहरूको वडा स्तरमा यसरी चाहिँ नि ऊ गर्न खोजेको प्रयास गरेको रहेछ। अनि यो चाहिँ नि नितान्त यो सहमति विपरीतको कुरा हो, यो यसमा ऊ हुन सक्दैन, थप कुराहरू चाहिँ अगाडि नबढाउनु होला भनेर हामीले भनिदिएका छौँ। त्यहाँ स्थानीय स्तरबाट गाउँ स्तरमा यो कुरा चाहिँ प्रयास चाहिँ भएको रहेछ।
यसमा राप्रपाको सहमति छैन त्यसो भए?
हाम्रो यसमा जिल्ला स्तरको यसमा कुनै किसिमको सहमति छैन। अब यस्तै चाहिँ हजुर
सहमति छैन, हस्तक्षेप पनि छैन हो। सहमति पनि छैन, हस्तक्षेप पनि छैन, उनीहरूलाई स्वतन्त्रता छ।
छैन। अब यस्तै प्रयास हाम्रो सूर्यविनायक नगरपालिकामा पनि हिजो भएको थियो। हामीले चाहिँ सूर्यविनायक नगरपालिकामा 5 नम्बर वडाका वडा अध्यक्षलाई छोडाउनको लागि बडो नेपाली काङ्ग्रेसको तर्फबाट कोसिस भएको थियो, उहाँहरू मान्नु भएन। उपमेयर, हाम्रो उपमेयरका उम्मेदवार प्रवीण ढुङ्गेलजी कहाँ हुनुहुन्छ?
बाहिर जानुभएछ, उहाँहरूलाई चाहिँ छोड्ने, नसस हामीलाई दिने, यस किसिमका धेरै कुराहरू भएको थियो। समुचा हाम्रो मूल एग्रिमेन्टमा ऊ आइसकेपछि यो सब एग्रिमेन्टको कुनै ऊ चाहिँ हुँदैन भन्ने हाम्रो मान्यता हो।
त्यति बेला यहाँहरूको कति मत दिनुभएको थियो उहाँलाई जिताउनलाई भनेर त्यस्तो कुनै हिसाब किताब छ?
अब मत त हेर्नुहोस्, तपाईँहरू जानकार हुनुहुन्छ भक्तपुरको स्थानीय राजनीति, जिल्लाको राजनीति बारेमा। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो जिल्ला स्तरीय पार्टीगतमा हैसियत कति भन्ने कुरा मैले त आफ्नो आफ्नो त पार्टीको प्रतिनिधिको हैसियतले आफूलाई बढाइ चढाइ सबैले चाहिने आफ्नो औकातहरू भन्ला, तर तपाईँहरूले मूल्याङ्कन गर्ने हो। चाँगुनारायण नगरपालिकामा हामीले नचाहेको भए नेपाली काङ्ग्रेसको केही हैसियत छैन। 5-6 हजार नेपाली काङ्ग्रेसको मतले त्यहाँ मेयर जित्ने पनि होइन, त्यहाँ संसद प्रदेश सांसद जित्ने कुरा पनि थियो। यो कुरा मलाई जहाँसम्म लाग्छ स्थानीय पत्रकार साथीहरूलाई राम्रोसँग थाहा छ। अब आफ्नो औकातको कुरा गर्ने हो भने भक्तपुरमा पनि हाम्रो यो जित्छ त्यो जित्छ भनौँला, तर विगतको निर्वाचनहरूले सबै राष्ट्रिय पार्टी एकातिर बसेर पनि नेमकिपासँग 10,000 भोट मत पछाडि भएको पनि यो सर्वविदितै। प्रताप शाहजीले गएको निर्वाचनमा 5500 मत प्राप्त गर्नुभएको हो होइन, त्यो उहाँ अहिले जित्नुभयो 2200 मतको डिफ्रेन्सले जित्नुभयो र सम्पूर्णलाई थाहा छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाँगुनारायणको संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसलाई सहयोग नगरेको भए यो कुनै हालतमा कृष्णलाल भडेल जित्ने थिएन भन्ने कुरा सम्पूर्णलाई थाहा छ। दोस्रो कुरा, नेकपा एमाले त्यो बेला फुटेको अवस्था थिएन, एकीकृत अवस्था थियो। नेकपा एमालेका तत्कालीन ठुला नेता पुष्पकमल दाहाल प्रचण्डले भक्तपुर कसरी हार्यो भनेर प्रतिवेदन पेश गर्ने बेलामा भक्तपुरमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको कारणले हामीले चुनाव परिणाम बेहोर्नु पर्यो भनेर उहाँहरूले नै यसलाई चाहिँ स्वीकारिसकेको अवस्था छ। अब मत गिन्ती भनेको त यति नै मत भनेर भन्नुलाई त त्यहाँ अब त्यसको कुनै यन्त्र छैन कि यति नै मत राप्रपाको गयो भनेर त्यहाँ फाइनल गर्ने यन्त्र छैन। तर हाम्रो मोटामोटी
यहाँले त सर्कुलेसन गरेको होला नि, यो चुनावमा यसरी जिताउने भनेर चाहिँ आफ्नो कार्यकर्तालाई भने होला नि होइन?
हामीले त खुल्ले आम सँगसँगै गएका छौँ नि, हामीले एउटै मञ्चबाट उ गरेका छौँ। मैले भनेको छु हाम्रो यो अस्तित्वको लडाइँ हो, मैले भाषणमा बोलेको छु स्टार ब्याङ्केटमा, यो हाम्रो अस्तित्वको लडाइँ हो। नेपाली काङ्ग्रेस भन्ने एउटा राजनीतिक, नेपालको राजनीतिक परिवेशमा एउटा हात्तीको जस्तो ठुलो पार्टी हो। राष्ट्रिय प्रजातन्त्र भन्नेको सानो पार्टी हो। उनी हात्ती उहाँहरूलाई यो चुनाव हार्दाखेरि पनि केही फरक पर्दैन, तर हाम्रो त अस्तित्वको लडाइँ हो। हाम्रो कुनै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले यसमा उ गर्नु हुँदैन, हामीले चाहिँ रुखलाई भोट दिएर जिताउनुपर्छ, हाम्रो कारणले काङ्ग्रेस जितेको सन्देश जानुपर्छ भनेर हामीले खुलेआम बोलेको थिएन, एउटै मञ्चमा बसेर उ गरेका थियौँ। यसमा
अब राष्ट्रियताको सवाल यहाँले उठाउनु भयो, एमसिसी पास गरेर राष्ट्रघात गर्यो भन्छन्, के छ यहाँको धारणा?
अब यो बाहिर यो आजको यो प्रेस सम्मेलनमा अब यसै विषयवस्तुमा निर्धारित भएर उ गर्ने भनेकै हो। तापनि तपाईँ यो प्रश्नको जवाफमा चाहिँ एमसिसी पक्षधरहरूसित हामीले सहमति नगर्ने, सकेसम्म राष्ट्रवादी एमसिसी विरोधी पक्षधरहरूको बिचमा एउटा अलाइन्स गरेर जाने हामीले कोसिस गरेका पनि हौँ। कोसिसले मूर्त रूपमा चाहिँ लिन नसकेका हो, तर यसले केही उचाइ त प्राप्त गरेको थियो। अब यसै पटक चाहिँ नि त्यसले मूर्त रूप नलिए तापनि राजनीति यही वैशाख 30 सम्म मात्र होइन, धेरै लामो लडाइँ लड्ने हो राजनीति। अब यो वैशाख 30 को निर्वाचनमा हामीले त्यो राष्ट्रवादी आन्दोलनका प्रणेताहरू, राष्ट्रवादी शक्तिहरूलाई चाहिँ एक ठाउँमा ल्याउनुको लागि यसमा सफल नभए पनि नेक्स्टमा सफल हुन्छ भन्ने हामीले आशा गर्न सकिन्छ। हामीले त्यो विश्वास लिएका छौँ।
राष्ट्रका विषयमा कहिले पनि देशको विषयमा जिम्मेवारी नभएको नेपाली काङ्ग्रेसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धोका दिएका विषयमा हामी आश्चर्यचकित मात्र भएका हौँ, हामी पश्चाताप गरिरहेका छैनौँ। तपाईँलाई म निवेदन गर्न चाहन्छु। यो त्यसो हुनाले हामी आज मात्रै हिजोको विगतमा हामीले दिएका मतले आज प्रदेश सभा सांसद लगायत मन्त्री भइरहँदा र हिजोको राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको मतको आज ब्याजसहित असुल उपर गर्नुपर्ने बेलामा नेपाली काङ्ग्रेसले निश्चय नै धोका दिएको छ। नेपाली काङ्ग्रेसले भक्तपुरमा धोका दिइरहँदा देशको 76 जिल्लाका देशभरिका नेपाली जनताले हेरिरहेका छन्। नेपाली काङ्ग्रेसले धेरै महँगो मूल्य तिर्नुपर्छ यो भक्तपुरमा दिएको धोकाले भन्ने विषयमा तपाईँहरूले मिडियाका मार्फतबाट स्वतन्त्र पत्रकारका नाताले तपाईँहरूले देशभरि यो सन्देश प्रवाह गरिदिनलाई म आग्रह गर्न चाहन्छु। र विशेष गरी यो खोला तर्यो लौरो बिर्स्यो भन्ने एउटा उखान र चरितार्थलाई भक्तपुर काङ्ग्रेसले आफूलाई सिद्ध स्थापित गरेको छ। एक माघले जाडो पक्कै पनि जाँदैन। नेपाली काङ्ग्रेसले धोका दिएको निसन्देह साँचो सत्य हो। हामी यसको कुराहरू जनताका अदालतमा गएर, जनताका घर घरमा गएर, यो प्रेस विज्ञप्ति जनताका माझमा गएर मतदातालाई गएर भन्नेछौँ। हामीलाई नेपाली काङ्ग्रेस भनेको एउटा धोकापूर्ण पार्टी हो र एउटा राष्ट्रघाती देशद्रोही पार्टी मात्रै रहेन। यो चाहिँ जनताका माझमा गरेको एउटा सन्धि सम्झौतालाई पनि धोका दिने पार्टी भनेर जनताका माझमा भन्नका लागि हामी पछि पर्ने छैनौँ र यो कुरा तपाईँहरूलाई सन्देशका रूपमा लैजानलाई म आग्रह गर्न चाहन्छु र निवेदन गर्न चाहन्छु। विशेष गरी स्वतन्त्र पत्रकार साथीहरू, तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी आकारले तपाईँहरूका नजरले सानो देखिरहनु भएको होला। हामी निश्चय नै गणतन्त्रवादी होइनौँ। भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाए सर हुन्छ भन्नेलाई आत्मसात गर्दै हामी सनातन धर्म संस्कृतिको रक्षाको लागि, नेपालमा राज संस्था पुनर्स्थापनको लागि, सङ्घीयता खारेजीको लागि, भ्रष्टाचारलाई शून्य सहनशीलतामा झार्नको लागि, राष्ट्रको स्वाधीनता, राष्ट्रको अखण्डता, राष्ट्रको सार्वभौम सत्ता रक्षा गर्छौँ भनेर नेपाल आमाका सच्चा सपुतहरू बसेको राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट यो पत्रकार सम्मेलन भएको कुरा तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। यो सानो विषय पटक्कै होइन र भक्तपुर सहरबाट यो उद्घोष गरेका छौँ हामीले। यसै माझबाट आज मेयरका उम्मेदवार पनि हुनुहुन्छ यहाँ साथीहरू। त्यसो हुनाले केही मेयरका साथीहरूसँग पनि, मेयरको साथीहरूले पनि पत्रकार साथीहरूसँग के कुराहरू राख्नुपर्ने हुँदा आदरणीय चाँगुनारायण नगरपालिकाका मेयर रबिन्द्रप्रताप शाहले पनि आफ्नो केही कुराहरू राख्नुको लागि म आग्रह गर्न चाहन्छु र सञ्चारकर्मी साथीहरूले यसमा सक्रिय सहभागिता जनाइदिन म निवेदन गर्न चाहन्छु।
सर्वप्रथम राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति भक्तपुरले आयोजना गरेको पत्रकार सम्मेलनमा तपाईहरूको उपस्थितिले हामीलाई ज्यादै गौरवान्वित बनाएको छ। र अब यो आज जुन पत्रकार सम्मेलनमा यहाँहरू उपस्थित भएर जुन खालको अहिले अघि जिल्ला अध्यक्षज्यूले प्रेस विज्ञप्ति पढेर सुनाउनु भयो र गत निर्वाचन उपनिर्वाचनमा पक्कै पनि नेपाली काङ्ग्रेससँग जुन सम्झौता हाम्रो भएको थियो त्यो सम्झौता चाहिँ अहिलेको अवस्थामा उहाँहरूले लागू नगरेको अवस्था चाहिँ हो। र मलाई चाहिँ के लाग्छ भने नेपाली काङ्ग्रेसले भक्तपुरमा जुन खालको एउटा सम्झौता भङ्ग गरेर अगाडि बढ्नु भएको छ, धोका दिनुभएको छ र मलाई विश्वास छ चाँगुनारायण नगरपालिकाका नगरवासीहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यसमा विवेक पुऱ्याएर राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म रबिन्द्रप्रताप शाह मेयरको उम्मेदवार र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उपमेयरको उम्मेदवार मन्जु कार्कीलाई जिताइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै गरिकन हाम्रो मेयरका उम्मेदवार चाँगुनारायण नगरपालिकाका सूर्यविनायक नगरपालिकाका राधिका राणाभाट र उपमेयरका उम्मेदवार हाम्रो प्रवीण ढुङ्गेलज्यूलाई जिताइदिनुहुन्छ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। र यहाँहरूलाई जुन खालको अघि धेरै प्रश्नहरू आयो र राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रवादी पार्टी भएको कारणले गर्दा हामीले कहिले पनि यो राष्ट्रलाई बचाउने र यो राष्ट्रलाई बनाउने कुरामा कहिले पनि खुट्टा कमाएका छैनौँ र निरन्तर 24 घन्टा भनौँ विगतमा मैले दुईटा चुनाव उठेँ, 2070 साल र गत स्थानीय निकायको निर्वाचनमा। त्यो दुईटा निर्वाचनमा मैले हार खाए पनि जनताको सेवाको निमित्त कहिले पनि म आफूले हार खाएको थिएन र हार खाने पनि छैन र निरन्तर जनताको सेवाको निमित्त अनवरत अगाडि बढ्नेछु। र यहाँहरूलाई म के कुरा पनि राख्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले चाँगुनारायण नगरपालिकामा हामी लड्दै गर्दाखेरिको अवस्थामा त्यहाँका स्थानीयवासीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार रबिन्द्रप्रताप शाहलाई जिताउनुपर्छ भन्ने एउटा खालको जुन लहर आएको छ र हामीलाई एक्लै हामी लड्दाखेरि पनि हामी जित्छौँ भन्ने त्यो मनोबलका साथ, उच्च मनोबलका साथ हामी अगाडि बढेका छौँ र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको चाँगुनारायण नगरपालिकामा जित सुनिश्चित छ। त्यस्तै गरी यो सूर्यविनायक नगरपालिकामा पनि जित सुनिश्चित छ। त्यस्तै गरिकन अरू भक्तपुर नगरपालिका र मध्यपुर ठिमी नगरपालिकामा पनि हाम्रो जितलाई अग्रणी भूमिकामा त्यो महत्त्वपूर्ण भूमिका रहनेछ र हाम्रो धेरै सम्मानपूर्वक मत आउनेछ भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र त्यही अनुरूपमा जस्तो अघि एउटा प्रश्न आएको थियो चाँगुनारायण नगरपालिकाको वडा नम्बर 6 मा भएको सम्झौताको विषयमा, यो अब जिल्ला स्तरीय नेताहरूले त्यो कार्यान्वयन नगरे तापनि, त्यो भङ्ग गरे तापनि, उहाँहरूले धोका दिए तापनि त्यहाँका काङ्ग्रेसका चाहिँ साथीहरूले हामीले गुणको बदला गुण तिर्नुपर्छ भन्ने खालको चाहिँ एउटा जुन एउटा उहाँहरूले चाहिँ जुन खालको एउटा त्यो प्रण गर्नुभयो, प्रतिबद्धता जनाउनु भयो, त्यसकारण चाहिँ नि त्यहाँको चाहिँ नि त्यो लोकतान्त्रिक गठबन्धन चाहिँ त्यो कायमै रह्यो। त्यसले गर्दाखेरि यसलाई अन्यथा नलिदिन हुनको निमित्त पनि म आग्रह गर्न चाहन्छु। जिल्लैभरि भएको भए त त्यो बहुत राम्रो हुन्थ्यो, एउटा लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक धार चाहिँ बलियो हुन सक्ने सम्भावना थियो। तर अब लोकतान्त्रिक धार चाहिँ नि जुन खालको अहिले नेपाली काङ्ग्रेसले जुन धोका दिएको छ त्यो लोकतान्त्रिक धार चाहिँ अब कमजोर हुने अवस्था छ। हुन त हामी राष्ट्रिय प्रजातन्त्र पार्टी हामी सानो दल हो, हामीलाई खास त्यस्तो केही घाटा छैन, तर सबैभन्दा बढी घाटा चाहिँ हाम्रो नेपाली काङ्ग्रेसका साथीहरूलाई, नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ नि भक्तपुरमा घाटा हुनेछ र यो सन्देश देशैभरि पनि जानेछ भन्ने मलाई यहाँ आग्रह गर्न चाहन्छु। र त्यही अनुरूपमा अब आउने स्थानीय निकायको निर्वाचनमा म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फ, सहमहामन्त्रीको तर्फबाट म चारैवटा नगरपालिकाका मेयर, उपमेयर, वडाका अध्यक्षज्यूहरू, सदस्यज्यूहरूलाई म तपाईँहरू मार्फत, पत्रकार साथीहरू मार्फत हलो चिन्हमा मतदान गर्नको निमित्त अथवा तपाईँहरू मार्फत सन्देश प्रवाह गरिदिनको निमित्त पनि म आग्रह गर्न चाहन्छु। र राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको यो घोषणापत्रमा त्यसमा हामीले शिक्षाको विषयमा 12 कक्षासम्म यो स्थानीय सरकार हामीले जितेको खण्डमा हामीले 12 कक्षासम्म निःशुल्क पढाउने हाम्रो घोषणापत्रमा प्रतिबद्धता जाहेर छ। त्यही अनुरूपमा स्वास्थ्यमा पनि आधारभूत स्वास्थ्य सेवा पनि निःशुल्क हामीले गर्ने चाहिँ हाम्रो प्रतिबद्धता पत्रमा जाहेर छ। र त्यही अनुरूपमा वृद्ध आमा बुवाहरूलाई घरमै गएर उहाँहरूको स्वास्थ्य अवस्थाबारे हरेक महिना जाँच्ने, एक महिनामा नसके पनि हरेक 3-3 महिनामा गएर चाहिँ उहाँहरूको स्वास्थ्य अवस्थाबारे बुझ्ने एउटा सक्षम, एउटा दक्ष खालको चाहिँ नि डाक्टर, चिकित्सकबाट चाहिँ हामीले त्यस्तो खालको चाहिँ हाम्रो घोषणापत्रमा पनि छ। त्यही अनुरूपमा वृद्ध आमा बुवाहरूलाई यो जुन खालको अहिले जुन भत्ताको उपलब्ध भइराखेको छ र एकल महिला, त्यसपछि गएर अपाङ्ग चाहिँ जुन खालको चाहिँ जनताहरू जति पनि छन् उहाँहरूलाई चाहिँ घरमै गएर उहाँहरूको भत्ता उपलब्ध गराइदिने त्यो पनि हाम्रो एउटा खालको चाहिँ प्रतिबद्धता पत्रमा छ। त्यही अनुरूपमा वृद्ध बुवा आमाहरूलाई हामीले यो राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको खण्डमा उहाँहरूलाई निःशुल्क भ्रमण, धार्मिक भ्रमण गराउने पनि त्यो पनि हाम्रो प्रतिबद्धता पत्रमा छ। त्यही अनुरूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय निकायको निर्वाचनमा हामीले जितेको खण्डमा युवाहरूको लागि, बेरोजगार युवाहरूको लागि, बेरोजगार जनताहरूको लागि चाहिँ 1000, पहिलो हाम्रो स्टेप भनेको 1000 त्यहाँका युवाहरूलाई रोजगार दिनको निमित्त भनौँ उद्योग कल कारखानालाई त्यसलाई प्रोत्साहन दिएर हाम्रो नगरपालिकामा लिएर आएर उहाँहरूलाई कर छुटको व्यवस्थाहरू मिलाएर चाहिँ हामीले 1000 युवाहरूलाई चाहिँ जागिर दिने हाम्रो प्रतिबद्धता छ। त्यही अनुरूपमा किशोरी महिलाहरूलाई यो पाठेघरको क्यान्सरबाट मुक्त रहित, क्यान्सरबाट बचाउनको निमित्त हामीले चाहिँ खोपको पनि व्यवस्था गरेका छौँ। त्यही अनुरूपमा अब अहिले संसारभरि नै ग्लोबल्ली नै वाइफाई चलेको हुँदाखेरि हामीले जितेको स्थानीय स्तरमा स्थानीय निकायहरूमा वाइफाई पनि फ्री हामीले त्यो गरेका छौँ। त्यही अनुरूपमा किसानहरूलाई एउटा किसानको पेन्सनको पनि व्यवस्था हामीले चाहिँ मिलाएका छौँ। र देशैभरि यो जुन खालको चाहिँ विकास निर्माणका कुराहरूमा महत्त्वका साथ अब बाटो, खानेपानी हामीले हेर्छौँ र त्यसलाई चाहिँ त्यो आधारभूत आवश्यकतामा हामीले राखेका छौँ। र त्यति मात्र नभएर विकास निर्माणको कुरामा चाहिँ हामी हरेक जनताको टोलमा गएर उहाँहरूसँग परामर्श गरेर उहाँहरूसँग सोधेर तपाईँहरूलाई के चाहिन्छ भनेर हामीले चाहिँ त्यो टोलमा गएर चाहिँ उहाँहरूको इच्छा अनुरूप हामीले उहाँहरूले चाहेको जुन विकास छ त्यो हामीले दिने हो। त्यस कारणले गर्दा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको हाम्रो चाहिँ अभियान भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले निष्पक्ष वडा अध्यक्ष बनाउने, भेदभावपूर्ण रहित खालको चाहिँ जसले चाहिँ भेदभाव गर्दैन, जसले चाहिँ त्यो वडालाई सबैलाई समेट्न सक्छ, सामाजिक सद्भाव कायम गर्न सक्छ, त्यस्तो खालको चाहिँ नि हामीले वडा अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीले बनाउनु हो। जुन वडा अध्यक्ष भनेको पार्टीको वडा अध्यक्ष नहुने, पार्टीको वडा अध्यक्ष नबनाइकन एउटा जनताको वडा अध्यक्ष बनाउनु, त्यही अनुरूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीका मेयरहरू चाहिँ नि त्यो चाहिँ नि जनताको मेयर हुनेछ, जनताको नगर प्रमुख हुनेछन्, जनताको उपप्रमुख हुनेछन्, उपमेयर हुनेछन्। त्यही अनुरूपमा हामीले त्यो खालको चाहिँ हाम्रो अभियान छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको खण्डमा जुन खालको यो भनौँ विकास निर्माणका कुराहरू, योजनाका कुराहरूलाई निष्पक्ष ढङ्गले हामीले यो काङ्ग्रेस, एमाले, माओवादी भनेर छुट्याएर चाहिँ काम नगरिकन सबैलाई समग्र रूपमा चाहिँ काम गरेर अगाडि बढाउँछौँ। हामी एउटा जनताको वडाध्यक्ष, एउटा जनताको उपमेयर, जनताको मेयर लगायतका कुराहरू चाहिँ हाम्रो अभियानमा चाहिँ त्यो अहिले हामीले चाहिँ राखेका छौँ। त्यही अनुरूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रवादी पार्टी भएको कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी राम्रो हो कि अथवा अरू दल राम्रो हो भन्नको निमित्त पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तुलना गर्नको निमित्त पनि एकपटक हामीलाई मौका दिनको निमित्त, हामीलाई रोज्नको निमित्त पनि हामीले सम्पूर्ण जनताहरूलाई आग्रह गरेका छौँ। त्यही अनुरूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले देशैभरि एउटा यस्तो खालको माहौल आएको छ, जुन खालको माहौलले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो राष्ट्रलाई साँच्चीकै रूपमा भन्नुपर्दाखेरि जुन खालको एमसिसी राष्ट्रघाती सम्झौता भएको छ, यो राष्ट्रलाई बचाउनको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले अहम भूमिका खेलेर अगाडि बढ्दछ। र आउने स्थानीय निकायको निर्वाचन वैशाख 30 गते राष्ट्रिय प्रजातन्त्र पार्टीका भक्तपुरका चारैवटा नगरपालिका, चाँगुनारायण नगरपालिका, सूर्यविनायक नगरपालिका, भक्तपुर नगरपालिका र मध्यपुर ठिमी नगरपालिकामा हाम्रा मेयर, उपमेयरका उम्मेदवारहरू, वडा अध्यक्षका उम्मेदवारहरू, वडा सदस्यका उम्मेदवारहरू सबैलाई तपाईँहरूले जिताइदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ र देशैभरिका हाम्रा उम्मेदवारहरूलाई पनि अग्रणी भूमिकामा जिताइदिनु हुनेछ भन्ने म नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष अनुरोध गर्दछु। र यो राष्ट्र बचाउनको निमित्त अबको विकल्पको शक्ति भनेको नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूको यो विकल्पको पार्टी, विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र एउटा राष्ट्रवादी पार्टी हो, यसले मात्र यो राष्ट्रलाई बचाउन सक्दछ भन्ने कुराहरू राख्दै मेरो भनाइहरूलाई मैले यहीँ अन्त गर्दछु। जय राष्ट्रवाद।
2069 वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तहको निर्वाचनको सन्दर्भलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समितिद्वारा आयोजित पत्रकारसँग राप्रपा कार्यक्रममा उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। पार्टीको तर्फबाट, जिल्ला कार्य समितिको तर्फबाट र मेरो तर्फबाट पनि यहाँहरू सम्पूर्ण साथीहरूलाई म स्वागत गर्न चाहन्छु। स्थानीय तहको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा आम मतदाताहरूलाई मतदान गर्ने अवस्था सिर्जना गर्ने हामी राप्रपाको जिम्मेवारी र दायित्व हो र साथै उक्त कुरामा हामी प्रतिबद्ध छौँ। यस स्थानीय तहको निर्वाचनमा राजनीतिक दलहरूसँग मित्रवत प्रतिस्पर्धा गर्ने क्रममा गत 76 मङ्सिर 14 गते सम्पन्न प्रदेश सभाको उपनिर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार श्री कृष्णलाल भँडेललाई राप्रपाले सहयोग गरेको र उक्त सहयोग गरे बापत चाँगुनारायण नगरपालिका राप्रपाले नगर प्रमुख सहित 4वटा वडा र नेपाली काङ्ग्रेसलाई उपप्रमुख सहित 5वटा वडा बाँडफाँड गरी निर्वाचनमा सहभागी गराउने भनी लिखित रूपमा पार्टीको उच्च नेतृत्वका साथै जिल्ला स्तरीय नेतृत्वसहितको लिखित सहमतिमा हाल नेपाली काङ्ग्रेसले एकतर्फी रूपमा उक्त सहमति भङ्ग गरेको जानकारी गराउँछु। नेपाली काङ्ग्रेसको जिल्ला नेतृत्वले धोका दिए तापनि लोकतान्त्रिक गठबन्धनको भावनालाई उच्च सम्मान गर्दै र आम चाँगुनारायण नगरपालिकाको जनभावना जनचाहनालाई पूरा गर्नेका लागि नगरका सम्पूर्ण नेता तथा कार्यकर्ताहरूले गुणको बदला गुण दिई चाँगुनारायण नगरपालिकाको नगर प्रमुख पदमा उम्मेदवार श्री रबिन्द्रप्रताप शाह र उपप्रमुख मन्जु कार्की लगायत उम्मेदवारहरूलाई हलो चिन्हमा मतदान गर्ने विश्वास गर्दै विनम्रताका साथ हार्दिक अनुरोध गर्दछौँ र विजयी समेत गराउन हुनेछ भन्ने विश्वासमा छौँ। राप्रपा तर्फबाट यस चाँगुनारायण नगरपालिका सहित चारवटै नगरपालिकामा प्रमुख, उपप्रमुख तथा सम्पूर्ण वडामा जिम्मेवारी दिए उम्मेदवारी दिएको छ। भ्रष्टाचार मुक्त, सुशासन युक्त समृद्ध नगर निर्माणको अभिलाषा र प्रतिबद्धतासहित जनताको माझमा उपस्थित भएका छौँ। चाँगुनारायण नगरपालिकाको वास्तविक अवस्थाहरूलाई सञ्चारकर्मीज्यूहरूले प्रेषित गर्नुहुनेछ र सो क्रममा राप्रपालाई महत्त्वका साथ सञ्चार माध्यममा स्थान दिनुहुनेछ भन्ने विश्वासका साथ उपस्थित सञ्चारकर्मीज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। म यो हामीहरूको चाहिँ यो 76 मङ्सिर 14 गतेको उपनिर्वाचनमा हामीहरूको जुन नेपाली काङ्ग्रेसका साथीहरूसँग भएको सम्झौता पत्र थियो त्यो पनि यहाँहरूलाई पढेर जानकारी गरौँ। बाँडिसकेको छ। यही 2076 मङ्सिर 14 गते सम्पन्न हुने उपनिर्वाचनमा गत 74 मङ्सिरमा सम्पन्न आम निर्वाचनमा चाहिँ यसपटक पनि कम्युनिस्ट सर्वसत्तावाद तथा अधिनायकवादलाई परास्त गरी लोकतान्त्रिक मूल्य मान्यतालाई अक्षुण्ण राख्ने हेतुले अहिलेको परिस्थितिमा लोकतन्त्रको रक्षार्थ लोकतान्त्रिक पार्टीहरू एवं शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता एवं वाञ्छनीय भएकोले नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच दुवै पार्टीका स्थानीय जिल्ला प्रदेश र केन्द्रीय स्तरीय सहमतिमा भक्तपुर क्षेत्र नम्बर 1 प्रदेश 1 क को उपनिर्वाचनमा तल उल्लेखित मुद्दाहरूमा सहमति गरी नेपाली कांग्रेसका उम्मेदवारलाई समर्थन गर्ने ऐतिहासिक सहमति भएको छ। गत सम्पन्न 74को आम निर्वाचनमा तत्कालीन राप्रपा प्रजातान्त्रिक तथा हालको राप्रपा संयुक्तले लोकतान्त्रिक गठबन्धनको मर्म अनुसार भक्तपुर जिल्लाभरि नेपाली कांग्रेसलाई समर्थन र सहयोग गरेको सर्वविदितै छ। तसर्थ राप्रपा संयुक्तको उक्त सहयोग, समर्थन र योगदानलाई सम्मान गर्दै आगामी दिनमा नेपाली कांग्रेस तलका बुँदा अनुरूप सहयोग र सहकार्य गर्नका लागि प्रतिबद्ध भएकोले दुवै पार्टीका तर्फबाट देखाएका प्रतिनिधिहरूको हस्ताक्षरसहित सहमति भएको छ। यही सहमतिका बुँदाहरू। 1 नम्बर, यही 76 मङ्सिर 14 गते सम्पन्न हुने उपनिर्वाचनमा भक्तपुर जिल्ला क्षेत्र नम्बर 1 प्रदेश 1 क का नेपाली कांग्रेसका उम्मेदवार श्री कृष्णलाल भडेललाई राप्रपा संयुक्तले सहयोग र सहकार्यका साथ समर्थन गर्ने गरी भक्तपुरमा नेपाली कांग्रेस र राप्रपा संयुक्त बीच भक्तपुर जिल्ला स्तरीय लोकतान्त्रिक गठबन्धन गरिएको छ। नेपाली कांग्रेसका उम्मेदवारलाई सहयोग र सहकार्यका साथ समर्थन गर्ने राप्रपा संयुक्त निष्ठावान र प्रतिबद्ध छ। यो गठबन्धन आगामी 3वटै तहको आम निर्वाचनसम्म कायम रहनेछ। यो चाहिँ के भने हामीले अब आउने संसदीय निर्वाचनलाई सहित लक्षित गरेर गरिएको थियो र त्योसम्म कायम रहनेछ भनेर हस्ताक्षर भएको छ। 2 नम्बर, तत्कालीन राप्रपा प्रजातान्त्रिक तथा हालको राप्रपा संयुक्तले लोकतान्त्रिक गठबन्धनमा आबद्ध भई 74को आम निर्वाचन र यस उपनिर्वाचन गरी दुई दुई पटक नेपाली कांग्रेसलाई सहयोग र सहकार्यका साथ समर्थन गरेकोले उक्त गठबन्धनलाई निरन्तरता दिँदै नेपाली कांग्रेस केन्द्र तथा जिल्लाले आगामी स्थानीय तहको निर्वाचनमा तल उल्लेखित बमोजिम सहयोग र सहकार्यका साथ समर्थन गर्ने यसै सहमति पत्र अनुसार प्रतिबद्धता व्यक्त गर्दछौँ। लोकतान्त्रिक गठबन्धनलाई कायम राख्दै भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिकाको स्थानीय निर्वाचनमा लोकतान्त्रिक गठबन्धनको साझेदार पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी पछि राप्रपा संयुक्त र राप्रपा वा अन्य पार्टी बीचमा पार्टी एकीकरण भए सो बेलामा कायम हुने पार्टीको नाम र चुनाव चिन्हसँगै यसै अनुसार मानिनेछ। ले नगर प्रमुखमा मेयर सहित अनुकूल हुने 4 वटा वडामा वडा अध्यक्ष सहित उम्मेदवारी दिने। उक्त उम्मेदवारलाई नेपाली कांग्रेसले सहयोग र सहकार्यका साथ समर्थन गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। ख, यसैगरी भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिकाको स्थानीय निर्वाचनमा लोकतान्त्रिक गठबन्धनको साझेदारी पार्टी नेपाली कांग्रेसले नगर उपप्रमुख र उपमेयर सहित 5वटा वडामा वडा अध्यक्ष सहित उम्मेदवारी दिने र उक्त उम्मेदवारहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले सहयोग र सहकार्यका साथ समर्थन गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। जिल्लाका बाँकी अन्य नगरपालिकाहरू र जिल्ला समन्वय समितिको हकमा तत्कालीन समयमा दुवै पार्टीको जिल्ला कार्य समितिले आवश्यकता अनुसार बाँडफाँड गरी लोकतान्त्रिक गठबन्धन मार्फत सहयोग र सहकार्य साथ समर्थन गर्ने सहमति भएको छ। उक्त निर्वाचनमा लोकतान्त्रिक गठबन्धन र पार्टीको निर्णय विपरीत पार्टीभित्रका अन्यले बागी उम्मेदवारी दिएमा उक्त उम्मेदवारहरूलाई दुवै पार्टीले निरुत्साहित एवं कारवाही गर्ने छ। अब यो हस्ताक्षरकर्ताहरू नेपाली कांग्रेसको तर्फबाट तत्कालीन नेपाली कांग्रेस केन्द्रीय उपसभापति विमलेन्द्र निधि, केन्द्रीय सदस्य मोहनबहादुर बस्नेत, जिल्ला अध्यक्ष दुर्लभ थापा। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हरिबहादुर बस्नेत उच्च कार्य सम्पादन समिति सदस्य, दिनेश श्रेष्ठ उच्च कार्य सम्पादन समिति सदस्य, रबिन्द्रप्रताप शाह कार्य सम्पादन समिति सदस्य, रामशरण लामिछाने जिल्ला अध्यक्ष। मिति 2076 मङ्सिर 8 गते आइतबार। धन्यवाद। अब यसमा यहाँहरूलाई कुनै कुरा।